दर्शकबिन अहिले नमस्कार तपाईहरुलाई। हामी यहाँ अहिले साम्बेवा वंशावली परिवारको तर्फबाट यहाँ केही कुराहरू राख्न गइरहेका छौँ र विगत केही वर्ष महिनादेखि चाहिँ यो साम्बेवा राईको वंशावली निकाल्ने भनेर चाहिँ हाम्रा विशेष गरेर पहाडका भोजपुर कुलुङ सालेवा क्षेत्रका दाजुभाइ साम्बेवा दाजुभाइहरू लागि पर्नुभएको छ र यो निकाल्ने सम्बन्धमा वंशावली निकाल्ने सम्बन्धमा काम कुरो कहाँसम्म पुग्यो यो सम्बन्धी हाम्रा आदरणीय दाजु हुनुहुन्छ, उहाँलाई म यो सम्बन्धी के भइरहेको छ यो सम्बन्धी अपडेटहरू दिनको लागि म अनुरोध गर्दछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। लु नमस्कार दाजु।
नमस्ते।
लु दाजुको नाम?
मेरो नाम केदार राई हो।
हजुर,
साल्पा सिलिछो 2 कुलुङ भोजपुर।
यो साम्बेवा वंशावली परिवारको समितिभित्र हजुर हुनुहुन्छ हुनुहुन्न?
हजुर, म कार्य सम्पादन टोलीको एउटा सदस्य हुँ।
ए सदस्य हुनुहुन्छ। ल अब यो साम्बेवा वंशावली के हुँदैछ अथवा यसको कति अगाडि कसरी अगाडि बढ्दैछ यो सम्बन्धी सबै बताइदिनु होला हाम्रो दर्शकबिनको लागि।
दर्शकवृन्द नमस्कार। साम्बेहरूको वंशावली सम्बन्धमा हामीले अब साम्बेहरूको मूल थलो दोभाने सालेवा मा हामीले सुरुमा कसरी अगाडि बढ्ने, वंशावली निकाल्ने भन्ने सम्बन्धमा सानो एउटा भेला गऱ्यौँ। अनि त्यो भेलाले फेरि बृहत रूपमा आम भेला गरौँ अनि फेरि निर्णय गरौँ भन्दै फेरि पनि ठुलो भेला गरियो। त्यस पछाडि सालेवामा भेला हुँदा अरूलाई टाढो पर्ने हुँदा फेरि मध्य एउटा चाहिँ सबैलाई पाइक पर्ने ठाउँ केन्द्रबिन्दु चौकी डाँडा महेश राईको घरमा बनायौँ एउटा अफिस जस्तै अस्थायी कार्यथलो भनौँ, साम्बेवा मिलन केन्द्र भनेर त्यसलाई हामीले तोक्यौँ। अनि अब त्यसमा काम कसरी गर्ने भन्दाखेरि सबै क्षेत्रबाट आफ्नो आफ्नो वंशावलीको ड्राफ्ट बनाएर ल्याउने। अब एउटा ठाउँमा बसोबास गर्ने साम्बेवाले अर्को ठाउँको जान्दैन भनेर सबै क्षेत्रको एउटा एउटा प्रतिनिधिको रूपमा आउने अनि त्यहाँनिर ड्राफ्ट पेस गर्ने अनि एउटा समिति बनिनुपर्छ, मूल समिति अनि विधान समिति बनिनुपर्छ भन्ने निर्णयहरू भयो। सो अनुसार कार्य सम्पादन समितिमा चाहिँ मलाई पनि त्यसमा राखिएको हुँदाखेरि अब अहिले चाहिँ कतिसम्म काम भइरहेछ भने हामीले भर्खरै अस्ति माघ 26 गते बसेको थियौँ एउटा बैठक। माघ 26 गतेले के गर्यो, हामीले त्यो साल्पा सिलिछो केन्द्र महेश राईको घरमा बसेका थियौँ, महेश साम्बेवा राईको घरमा।
कुन ठाउँमा बस्नुभयो? ए हजुर,
अब सबैबाट ड्राफ्ट चाँडोभन्दा चाँडो ल्याउने अनि लागिहाल्ने काममा भन्ने कुरा थियो। अनि फागुनभरमा ड्राफ्ट सङ्कलन गऱ्यौँ। त्यसमा इलामलाई पनि हामीले जोड्यौँ। इलाममा एक भाइ छरिए, एक भाइ चाहिँ बसेँ गएर छ पहिला नै पुर्खा, उहाँबाट पनि दुईजना आउनुभयो त्यो भेलामा। उहाँहरूले पनि एउटा ड्राफ्ट लिएर आउनुभयो उहाँ इलामतर्फको। अनि त्यो सबै क्षेत्रको भेला गरेर कम्प्युटरमा एउटा बनायौँ आफ्नो आफ्नो क्षेत्रको, त्यसलाई चाहिँ सङ्कलन एउटा बनाइयो, सङ्कलन गरियो। अब चैतको 17 देखि उता काम थाल्ने भन्ने हाम्रो सम्पादन टोलीको एक किसिमको सल्लाह भएको थियो। तर बिचमा महेश राई जुन पूर्व चाहिँ साल्पा सिलिछो गापाको अध्यक्ष महेशले म काठमाडौँमा छु दाइ, म एक दुई दिनमा आइहाल्छु, यो एउटा भेला गरौँ, एउटा छलफल गरेर मात्रै काममा लागौँ है भन्ने उहाँको सल्लाह भएको हुनाले रोकियो बिचमा। अब त्यो 26 गते बस्दैछ त्यसको बैठक। म चाहिँ यता काम विशेषले तराई झर्नुपर्ने भएर म यता आइपुगेँ, यहाँ जितकुमार भाइसँग जोडिनु आइपुगेँ। अब उता भोलि पर्सिको दिन बैठक हुँदैछ पर्सि, त्यो अन्तिम त्यो बैठक हो। त्यस पछाडि चाहिँ त्यहाँबाट साथीहरू यता खाँदबारी आउने, म यताबाट फर्केर खाँदबारी जाने र खाँदबारीमा हामीले त्यसलाई प्रेसमा छपाउने कुरा छ। अनि त्यसमा अब इलामबाट पनि आउँछन्, प्रतिनिधिको रूपमा 2 जना आउँदै हुनुहुन्छ। अनि हामी अब त्यो हेरेर सङ्ख्या अब चन्दा दिन, चन्दा नभनौँ, अब यसमा सहयोग छपाई सहयोग गर्नुहुने कतिजना हुनुहुन्छ, कति निकालौँ कति प्रति निकालौँ भन्ने त्यहीँ नै हाम्रो एउटा निचोड हुनेछ, त्यहीँ नै हाम्रो एउटा एक दिन चाहिँ सल्लाह हुनेछ। अनि हामी त्यसलाई अगाडि बढाउँदैछौँ। 26मा बैठक छ, 27-28देखि लगभग हामी वैशाखको साताभित्रमा सक्छौँ कि भन्ने एउटा लक्ष्य राखेको छौँ। किनभने हामी पनि कर्मचारी, आफ्नो आफ्नो स्कुल जानुपर्ने, स्कुल लाग्छ, छरिएका साथीहरू छौँ, त्यसैले चाँडोभन्दा चाँडो यो काममा लाग्न गइराखेका छौँ। पछिबाट यहाँहरूलाई अब एक एक प्रति हात लाग्छ, अब त्यो पछि नै हेर्नुहुनेछ।
यो एक एक प्रतिको कति के भन्ने निर्णय गरिएको छ?
प्रत्येक घरधुरी साम्यालाई 1000 राखेको छौँ।
1000मा एउटा पुस्तक उपलब्ध गराउने आइपुग्छ, वंशावली पुस्तक सहयोग स्वरूप होइन त्यो चाहिँ।
एउटा पुस्तक आइपुग्छ, हात लाग्छ, वंशावलीको पुस्तक हात लाग्छ। यही कुरा भइराखेको छ।
अनि भइरहेछ। अनि त्यो जस्तो अहिले त्यो ड्राफ्ट छ त्यो एउटा त्यो कति पन्नाको छ अहिले चाहिँ त्यो लगभग मानिलिउँ गर्नुभएको छ छैन?
त्यो अब त्यो चाहिँ अहिले यति नै भन्नु सकिएन।
ए सकिएन।
त्यो ड्राफ्ट चाहिँ वंशावलीको ड्राफ्ट मात्रै चाहिँ 15-20 पन्ना छ। अब त्यसमा अब त्यो चेप्चियाङको कथा पनि ल्याउनु पर्ने हुन्छ, त्यो पनि छाप्नु पर्ने छ।
ए कथा जोड्नु पर्ने।
अनि बिचबिचमा शुभकामनाहरू।
के के हुन्छ त्यो पुस्तकभित्र, त्यो वंशावली पुस्तकभित्र के के हुन्छ?
वंशावलीमा सुरुमा प्राकथन हुनेछ, पृष्ठभूमि, त्यस पछाडि सम्ब्याको इतिहास हुनेछ, कथा, त्यस पछाडि साम्ब्याउ कसरी नाम रहन गयो त्यो हुनेछ, त्यस पछाडि अर्को खण्ड तस्बिर खण्ड हुनेछ।
पृष्ठभूमि, कथा गयो, त्यो हुनेछ।
तस्बिर खण्डमा जस्तै हामी के लाउँछौँ भने त्यहाँ केक्पा माङ्पाले ढोल टाँसे भिर, उसले ढोल बिसाएको भिरको फोटो हुनेछ।
फोटो, ए
बागबालुङ त्यहाँनिर केक्पा माङ्पा चिन्ता बसेको त्यो बाघले कोरेको ढुङ्गाको फोटो हुनेछ।
फोटो हुनेछ।
त्यहाँको साकेला देवी थानको हुनेछ। कुलुङतर्फको बुढेनी थान र साकेला थानको हुनेछ।
हुनेछ,
अनि त्यहाँ कार्य सम्पादन टोलीहरूको फोटोहरू हुनेछ।
हुनेछ,
अनि अनुसूचीमा चाहिँ चन्दादाता सहयोगदाताहरूको नामावली हुनेछ।
नावल हुनेछ।
यति 3-4वटा खण्डहरू त्यहाँ समावेश गरिनेछ
समावेश। अनि त्यहाँ के कथा कविता यस्तोलाई पनि प्राथमिकता दिने भन्ने कुरो सुनिएको थियो, कस्तो?
भनेको थियो। त्यो सबै साध्य हुँदैन होला, ठुलो बन्न जान्छ होला।
ए साध्य हुँदैन होला।
अब यसमा शुभकामनाहरू चाहिँ अब हुनसक्छ, 2-4 जनाले त दिनु पनि भएको छ।
ए
अब हुँदाखेरि त्यो पनि अब त्यो भित्रमा वाट्सएपबाट पठाइदिनु भयो भने हामी त्यो हेरेर त्यसलाई मूल्याङ्कन गरेर त्यसलाई छपाई गर्न सक्छौँ।
हेरेर मूल्याङ्कन गरेर सक्नु, हेरेर
त्यसको स्तर हेरेर त्यसको कतिको गहकिलो छ त्यो किसिमको मात्रै हुन्छ।
गहकिलो छ।
यस्तै यस्तै छ।
यस्तै यस्तै छ। अनि
र फेरि पछि संस्करण हुँदाखेरि फेरि त्यसलाई अपडेट गर्न सकिन्छ।
अपडेट गर्न थप्नु
यसमा यहाँहरूले मेरो चाहिँ यहाँ पुगेन, हामीलाई सुनाएन भनेर गुनासो नगरिदिनु होला। पछि फेरि अर्कोचोटि संस्करण हुँदाखेरि त्यसमा फेरि बृहत गर्न सकिन्छ।
गर्न सकिन्छ।
त्यही मेरो एउटा कामना छ।
अनि जस्तै अब यो वंशावली जुन छ नि अहिले बनाउँदै हुनुहुन्छ, जस्तै फलाना ए को छोराहरू BCD त्यस्तै हुन्छ होइन मानिलिउँ, त्यसो हुँदाखेरि त्यो चाहिँ के एउटा चार्ट मार्फत हुन्छ कि त्यो जस्तै ऊबाट हुन्छ त्यो कसरी कसरी?
होइन, चार्ट मार्फत हुन्छ, चार्टबाट हुन्छ।
ए चार्ट मार्फत।
अब एक एक एउटा पुस्ताको
अथवा रामबहादुर साम्बियाको छोरा, अच्छा त्यसको
4 भाइ छ भने त्यो 2 2 2 मात्रै भयो, त्यो 4 जनालाई नै 2 लेखिन्छ।
ए
उसको पनि छोराहरू जन्म्यो भने 3 3 3 मा हुँदै आउँछ, त्यस्तो खालको प्रत्येकको हुन्छ।
ए ए त्यो 2 3 भनेको त के त्यो पुस्ता
त्यसरी अनि जस्तै चेप्चियाङ 1, अब त्यस पछाडि आफ्नो लु मानिलिउँ बुबा 2, बुबाको पनि भाइ छ दाजु छ भने 2 2 नै भयो।
1 2 ए 2 2 नै भयो,
अब बुबा पछाडिको आफू आइयो 3 भयो, आफ्नो भाइ पनि 3 नै भयो, अर्को भाइ पनि 3 नै भयो, बहिनी पनि 3 नै भयो, फेरि उनीहरूबाट सरेको अर्कोमा 4, यसो हुँदै लेख्दै जान्छौँ हामी क्रमबाट।
3 भयो, 3 भयो, 3 भयो, 3 भयो, सर 4 भयो। ए ए क्रमबाट, त्यो क्रमबाट
जब एउटा क्रम चाहिँ तलमाथि हुनु बित्तिकै काका भतिजको साइनो पर्छ, 2 अङ्कको फरक पर्न गएमा फुपा नातिको साइनो पर्न जान्छ।
साइनो पर्न जान्छ।
सँगै 2 2 नै पर्नु गयो भने तपाईँ कति हौ भन्यो भने 2 2 भन्यो भने ए दाजुभाइ भन्नु पर्यो, उमेर छुट्याएर दाजुभाइ भन्नु पर्यो उमेरमा।
ए दाजुभाइ भन्नु, ए दाजुभाइ भन्नु, उमेरमा
तर एक स्टेप तलमाथि पऱ्यो भने काका भतिज भनेर जान्नुपर्ने हुन्छ।
काका भतिज जान्नु पर्ने।
यो त सबैको एउटै हो, त्यसरी जान्नुपर्छ।
ए एउटै हो।
यो
होइन त्यो दुई दुई, ए दुई दुई भनेपछि त्यो चाहिँ चार्टबाट होइन रहेछ नि त।
चार्टमै लेखिन्छ, चार्टमै जस्तै नामको अगाडिपट्टि 1 1 1 1 हुँदै गयो, चार्टको नाम हुन्छ, त्यो नामकै अगाडिपट्टि 1 2 यस्तै हुँदै जान्छ, सजिलो हुन्छ।
ए चार्टमै लेखिन्छ ए एक अथवा दुई भनेर। ए त्यसरी लेख। त्यसो गर्दा चाहिँ सजिलो भयो, एउटा सजिलो।
अनि म कति पुस्तामा रहेछौँ भन्दाखेरि ट्याक्कै आउँछ।
आउँछ।
हामी लगभग 20 पुस्तामा छौँ, 21 22 23 22, हामी 20मा आउँछौँ।
ए अहिले 20 पुस्तामा छौँ हिसाब गर्दा।
मैले गन्दा चाहिँ त्यस्तो लागेको छ।
ए 20मा लागेको छ भनेपछि सालेवाबाट आएर उ गरेकोमा चेपचेप।
त्यो पनि आएको चेप्च्याङबाट गनेर ल्याउँदा हामी 22मा छौँ।
ए 22मा छौँ।
हाम्रो छोरा 23 के अरे 21मा पर्छ, उसको पनि छोरा चाहिँ 22मा पर्छ। अहिले 22 पुस्तामा छ।
22मा पर्छ।
जस्तै राजेन्द्र बिजुवाको चाहिँ नातिसम्म रहेछ नि त, त्यसो हुँदाखेरि 22 पुस्तामा गन्न आउँछ, त्यसरी गर्नु पर्यो।
अथवा हामी चाहिँ 20मा रहेछौँ त्यसो भए। ए अँ ए अँ ए त्यसरी गर्नु पऱ्यो। ए
अनि जस्तै हामी इलामको दाजुभाइसँग भेला भयौँ, के थरी हो भन्दाखेरि उसले साम्ब्या भन्ला, अनि तपाईँ कति औँमा पर्नुभयो भन्नु पर्यो।
अँ भन्ला। अँ
उसले चाहिँ त्यो कण्ठ गरेको हुनु पर्यो, कण्ठ गरेन भने चाहिँ आएन।
अब जस्तै हामी 20 छौँ भने उसले पनि 20 छु भन्यो भने हामी दाजुभाइ, उसले 19 भन्यो भने ऊ हाम्रो काका, ए काका पऱ्यो, हाम्रो भतिज पऱ्यो।
ऊ त 20 भन्यो भने दाजुभाइ, उसले 21 भन्यो भने 19 भन्यो भने उसलाई काका पर्यो, उसले 21 भन्यो भने ऊ फेरि भतिज पर्यो। अब त्यसो हुन्छ।
ए यो चाहिँ एकदम राम्रो आइडिया रहेछ है, होइन?
त्यो सबैको वंशावलीमा त्यो हुनुपर्छ।
ए वंशावलीको यही हुन्छ।
अरूले कोही कोहीले गरेको देखियो, धेरैले गरेको चाहिँ छैन।
देखियो या छैन त्यो न।
साइनो कसरी पर्ने भन्ने चाहिँ त्यसो हुन्छ।
ए त्यसो हुन्छ।
2 अङ्कको अन्तर पर्नु बित्तिकै फपा नाति,
अब नाति
1 अङ्कको अन्तर पर्नु बित्तिकै काका भतिज, बराबरी पर्नु गयो भने दाजुभाइ, जेठो कान्छो भनेको उमेरले।
काका भतिज पऱ्यो दाजुभाइ। अब उनीहरूले यसरी चाहिँ उ गरिएको रहेछ। अनि यो अब छपाई खर्च चाहिँ त्यही 1000ले नै पुर्याउने विचार छ कि अरू के छ?
त्यसबाट त्यही 1000ले नै अब विधान पनि छाप्नुपर्ने, यो बुक पनि छाप्नुपर्ने, अनि अब आउने जाने त्यहाँ खर्च हुन्छ, खाँदा बस्दा लाग्छ।
1000 उठाएको पर्ने खाना
अब इलामबाट आउने दाजुभाइलाई पनि यसो बाटो खर्च, गाडी खर्च त दिनैपर्छ।
प्रतिनिधिहरूलाई हेर्नु पर्यो, दिनैपर्छ।
हामी सबै भेला हुँदैनौँ। कार्य सम्पादन टोली भनेको सालेवाको तेजेन्द्र राई सर हुनुहुन्छ सालेवाबाट प्रतिनिधि, अनि कुलुङबाट नरेन्द्र राई र म, इलामबाट 2जना आउँदै हुनुहुन्छ।
हजुर अँ अँ ए दुईजना पाँचजना भयो।
यो 4 5जना भइयो। 5जना भइयो।
ए पाँचजनाको ऊ ए जिम्मा दिएको छ।
त्यतिलाई जिम्मा दिएको छ।
यो कति हजार अहिले छाप्ने ऊ छ?
पैसा चाहिँ हाम्रो 83,000 जम्मा भयो अस्तिसम्म।
होइन अहिले छाप्ने चाहिँ कति योजना छ सुरुमा प्रथम संस्करण?
त्यही त योजना चाहिँ हामी अब गन्छौँ, त्यहाँनिर कति घरधुरी रहेछ भनेर घरधुरी गन्छौँ र अनि पैसाको पनि त्यसमा मेन्टेन गर्छौँ, कतिले पुग्ने अनि कति प्रति छाप्दा हुने, अब त्यहाँ सहुलियत दर कति छ कम्प्युटरमा त्यहाँ होइन प्रेसमा।
ए गन्छौँ। ए रहेछ। हिसाब गरिन्छ, मेन्टेन गर्छ। पुग्ने। तर अब अथवा पैसा हेर्ने भन्दाखेरि त पैसा अब जति 83 भन्यो भने 83वटै निकाल्ने कुरो त आएन नि, अलिक बढी नै निकाल्नु पऱ्यो नि त।
आएन, बढी नै निकाल्नु पर्यो।
पछाडि उसले अब लिन्छ नि त होइन फेरि।
तर एक बुकलाई, एउटा बुकलाई 1000 पनि लिँदैन होला नि त।
अँ अँ अँ
अब त्यो 1000ले अब धेरै प्रति निकाल्दा सहुलियत दिएला, धेरै प्रति आउँछ,
अँ हो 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 सरी हो आउँछ हो, धेरै प्रति आउँछ। अँ त्यसो भएदेखि जे होस् अहिले जति घर भए पनि त्योभन्दा अलिकति बढी नै निकाल्ने योजना छ, बढी नै प्रति सबैलाई पुऱ्याउँ भन्ने।
बढी नै निकाल्ने, सबैलाई पुऱ्याउँ भन्ने। अब इलामतर्फबाट पनि खर्च लिएर आउँछन् होला, उताको लागि जति ल्याउँछन् त्यही अनुसार पठाइदिने, सो अनुसार हुँदै जाने।
अँ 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 त्यही अनुसार। अब अहिले अस्तिसम्म भेला भएकोमा जम्मै कति घर चाहिँ यो सबैतिर सबैबाट चाहिँ सम्य परिवार घर चाहिँ कति सङ्ख्या रहेको पाइयो?
सबैतिर सङ्ख्या चाहिँ नभनौँ, गाउँ टोलको हिसाबमा चाहिँ सालेवाको पिछुमा, तिङखाङ, स्याममा, याङमा, पुरानो गाउँ, भमला, वासेप्ला अनि गोपेनी खाटम्माको
अँ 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 अँ
यतिबाट, अनि यता नेपाली डाँडामा पापुङ्गा र ख्यावाछा, अनि उता दिङ्लाबाट माथि मूलपानी काभ्रेबाट काभ्रे गाउँबाट, अनि उता साम्पाङ आरुबोटे र साम्पाङबाट, अनि कुलुङ मूलगाउँबाट, अनि तुमलिङटारबाट, अनि तराई पथरी, अनि
अँ क्या भन्छ? अँ उम्, उम्, अँ अँ इलाम छरिएर
छरिएर रहेको फाटाफुट्टा छ ठाउँ ठाउँको, अनि इलामबाट सिङ्गै इलाम भनेर भनेका छौँ।
अँ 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 रहेछ।
त्यहाँ पनि गाउँ गाउँ रहेछ, उहाँहरूले अस्ति नै लिएर आउनु भएको छ त्यो ड्राफ्ट, फेरि अब छपाईमा चाहिँ आउँदै हुनुहुन्छ केही समयमा।
अँ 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 उम्,
अनि अब त्यसमा यहाँहरूले सबै बृहत हेरिदिनु होला, त्यसमा त्रुटि भएमा
होइन, यसमा कति चाहिँ परिवार चाहिँ देखियो त? सङ्ख्या कति छ के हो?
त्यो सङ्ख्या गनेको छैन, गनेको छैन,
ए गनेको छैन? ए अनि एउटा घर सङ्ख्या पनि केही गनिएको छैन?
अब गनिएको छैन, त्यो ड्राफ्ट मात्रै आयो, यति घर हुँदैछ भन्ने नै गरिएको छैन।
ए गनिएको, ए आयो, ए गरिएको छैन।
त्यो गन्दा चाहिँ हुन्छ। अब वहाँ गएर
आजसम्म कतिवटा बैठकहरू बसियो यस यो साम्बेवा राईको लागि अथवा यो
बैठक 2 वर्षदेखिको अघिदेखिको पहल हो।
पहल हो? 2 वर्ष।
बैठक चाहिँ 6-7 चोटि बसिसक्यो।
ए 6 बसिसक्यो।
एकचोटि चाहिँ साधारण सभा जस्तै बसियो, पहिलोचोटि भमलामा बसियो।
ए बसियो।
त्यस पछाडि चाहिँ कार्य समितिको मात्रै बैठक बस्दै आयो। महिनामा एकताल, 2 महिनामा एकताल त्यस्तो गर्दै आइयो।
हजुर। त्यसरी चाहिँ कहाँ कहाँ बसियो यो चाहिँ मुख्य भमला बसियो।
सुरुमा भमलामा बस्यो, अनि एकचोटि स्याम्मामा, अनि त्यस पछाडि चाहिँ चौकी डाँडालाई केन्द्र बनाउन थालियो।
चौकी डाँडा केन्द्र बनाउन थाल्यो,
किनभने कुलुङको मान्छेलाई सालेवा जइरहनु अलिक टाढो पर्यो, उताको पनि त्यहाँ आउन् भनेर एउटा साम्बेवा मिलन केन्द्र भनेर राखिएको छ नाम।
टाढो आउन केन्द्र चाहिँ त्यो बनाइयो। ए अहिले चाहिँ यो नामकरण चाहिँ साम्बेवा मिलन केन्द्र।
साम्बेवा मिलन केन्द्र हाम्रो संस्थाको नामै अब साम्बेवा मिलन केन्द्र हुनेछ, त्यही लेखिएको छ
ए केन्द्र, सबै साम्बेवाहरू मिलेर चाहिँ अगाडि बढ्ने जे कार्य पनि वंशावली निकाल्ने अन्य अन्य जे जे हुन्छ त्यही त्यही ए विधानमा त्यो लेखिएको छ।
भनेर वंशावलीको विधानमा त्यो लेख्ने गरेको छ।
ए र दर्शकबिन, अहिले हामीले साम्बेवा वंशावलीको बारेमा वंशावली निकाल्दै गर्दाखेरि र निकालिएको छैन, निकाल्ने प्रोसेसको अन्तिम चरणमा पुगिएको भन्ने कुरा त्यस समितिका सदस्यज्यूले यहाँ बताउनु भयो। र यस हाम्रो संवादबाट धेरै कुराहरू यहाँहरूलाई पनि प्रष्ट भएको हुनुपर्छ भन्दै अन्तमा केही भन्नु छ यस सम्बन्धी?
यसमा अब मैले यो मिडिया मार्फत यहाँहरूलाई अब थोरै जानकारी दिएँ, कतिपय छुटपुट भएको हुनसक्छ।
अब
भोलि अब त्यहाँ बुक हेरेर यहाँहरूले त्यसमा राय सुझावहरू दिनुहुनेछ। सो अनुसार फेरि अर्को संस्करणमा हामी त्यसलाई अपडेट गरेर अलिक राम्रो फेरि बनाउन सकौँ, त्यही लक्ष्य लिएका छौँ। यो पहिलोचोटिको ट्रायल जस्तै हो, अब अरूको नमुना हेरिएको छ, सो अनुसार गर्दै जाने भन्ने छ। अब यहाँहरूले हाम्रो जितकुमार भाइको मिडिया मार्फत यो कुरा सुनिदिएकोमा साम्बेवा लगायत सबै दर्शक महानुभावहरूमा यति भन्दै मेरो धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
र दर्शकबिन, अब हामीले यो साम्बेवा परिवारकोबाट एउटा वंशावलीको बारेमा जे जति अहिले थोरै कुराकानीहरू गऱ्यौँ। अब फेरि अर्को विषयमा फेरि हामी पछाडि कुराहरू अन्य विषयमा चर्चा गर्ने नै छौँ। तबसम्मको लागि सबैजनालाई नमस्कार।